Hello everyone, welcome to all of you in my YouTube channel. सबैजनालाई नमस्कार छ। आजको यस छोटो भिडियोमा मैले त्रिभुवन विश्वविद्यालय सेवा आयोगमा उपप्राध्यापक पदको लागि जुन हाम्रो कमन पेपर छ, कमन पेपरको रिसर्च एप्टिट्युड भन्ने पोर्सनको केही आज थ्योरिटिकल कुरा लिएर आएको छु। र तपाईहरुलाई योभन्दा अगाडि दुईवटा जुन रिसर्च एप्टिट्युडको भिडियोहरू बनेको छ त्यसमा चाहिँ बेसिकली पास्ट क्वेसन्स दस दसवटा पुरानो क्वेसन्सहरूको बारेमा मैले डिस्कसन गरेको छु भने अब यसमा मैले अलिकति यसमा सिलेबस ओरिएन्टेड भएर पनि केही कुराहरू ल्याउने कुरा गरेको छु। यो चाहिँ तपाईँको रिसर्च एप्टिट्युड पोर्सनको सिलेबस हो र यसमा meaning of research, objective of research, types of research, research method, research and publication ethics हैन, त्यसपछि sources of data, access to data, availability of data, data presentation, research based article, quality of journals र डिजर्टेसन र थेसिस फ्रेमवर्क भनेर यो हरेक सेक्सनबाट एक्जाममा आएको देखिन्छ है। त्यसो हुँदाखेरि आजको यस छोटो भिडियोमा मैले दुईवटा पोर्सनलाई लिएर आएको छु, किनभने मैले छोटा छोटा भिडियो बनाउने अलिकति तपाईहरुलाई पनि सजिलो हुन्छ भन्ने आधारमा मिनिङ अफ रिसर्च र अब्जेक्टिभ अफ रिसर्चको बारेमा ल्याएको छु। Let us begin with meaning of research. अब हामी सबैलाई थाहा छ रिसर्च भनेको के हो, अनुसन्धान हो, नयाँ कुराको खोजी गर्ने हो हैन, एउटा साइन्टिफिक मेथड हो हैन त। अनि नयाँ कुराको खोजी गर्ने अथवा चाहिँ अहिले कुनै एउटा पर्टिकुलर प्रब्लम छ भने पनि त्यसलाई सिस्टमेटिक तरिकाले सल्भ गर्ने हैन। के हो त भनेपछि तपाईहरुले एमसिक्यूमा हजुरहरूले किवर्ड सम्झिनुपर्छ हैन। किवर्ड भन्नाले जस्तो रिसर्च भनेको एउटा सिस्टमेटिक हो, अब्जेक्टिभ हो, यो एकदमै स्पेसिफिक हुनुपर्छ, अब्जेक्टिभ हुनुपर्छ हैन। साइन्टिफिक प्रोसेस हो है, साइन्टिफिक मेथड पनि भन्छन् कसैले। Scientific, systematic, objective and scientific process of collecting हैन। डाटा कलेक्सन गर्दाखेरि, डाटाको एनालाइसिस गर्दाखेरि, इन्टरप्रिटेसन गर्दाखेरि, टु डिस्कभर, के को लागि त, टु डिस्कभर न्यू नलेज, नयाँ ज्ञानको उत्पादन गर्नको लागि, नयाँ ज्ञानको उत्पादन गर्नको लागि अथवा अहिले भइराखेका तथ्यहरूलाई प्रुभ गर्नको लागि अथवा प्रब्लमहरूलाई सल्भ गर्नको लागि अथवा डेभलप न्यू थ्योरिज अथवा न्यू प्रिन्सिपल हैन। भनेको के रहेछ भन्दाखेरि नयाँ थ्योरी पत्ता लगाउन, नयाँ कुरा डिस्कभर गर्न अथवा अहिले भइराखेका तत्कालीन समस्याहरूलाई समाधान गर्नको लागि गरिने एउटा सिस्टमेटिक मेथड हैन, एउटा सिस्टमेटिक साइन्टिफिक मेथड नै के रहेछ त भन्दा रिसर्च रहेछ। रिसर्च is systematic process है, meaning it follows planned and well defined steps. यो रिसर्च भनेको विशुद्ध रूपमा सिस्टमेटिक प्रोसेस हो, यसको मेजर एउटा फिचर हो है। तपाईँले एमसिक्यूमा चाहिँ बेसिकली यसका फिचरहरू चाहिँ अलिकति यो किवर्ड एउटा एउटा शब्दको कारणले पनि तपाईँको अप्सनहरू त्यसरी मिल्ने गरेर दिएको हुन्छ, त्यो ख्याल गर्नुपर्छ। It aims to generate new knowledge, अघि पनि आइसक्यो, अर इम्प्रुभ एक्जिस्टिङ नलेज हैन, नयाँ ज्ञानको उत्पादन गर्ने, नयाँ ज्ञानको निर्माण गर्ने अथवा अहिले भइराखेको ज्ञानलाई परिष्कृत गर्ने, इम्प्रुभ गर्ने हैन। अनि त्यस पछाडि research is based on scientific method ensuring accuracy and reliability. Research भनेको आफैमा एउटा साइन्टिफिक मेथड पनि हो हैन, साइन्टिफिक स्टडी पनि भन्छन् यसलाई। र यसमा it involves critical and logical thinking हैन, यसमा चाहिँ एकदमै क्रिटिकल्ली हामीले कुनै पनि कुरालाई एनालाइसिस गर्नुपर्छ हैन। यसका थुप्रो स्टेप्सहरू छन्, पछि आगामी भिडियोहरूमा म ल्याउने नै छु। जस्तै रिसर्चको लागि चाहिँ तपाईँको चाहिँ प्रब्लम आइडेन्टिफिकेसन होला हैन, त्यसपछि तपाईँको चाहिँ नि लिटरेचर रिभ्यूलाई सर्वे गर्नु पर्यो, त्यसपछि त्यहाँबाट रिसर्च ग्याप पत्ता लगाउनु पर्यो हैन, त्यसपछि तपाईँले चाहिँ कुनै एउटा पर्टिकुलर मेथोडोलोजी बनाएर काम गर्नु पर्यो, डाटा कलेक्सन गर्नु पर्यो, आएको डाटालाई चाहिँ प्रेजेन्टिङ गर्नु पर्यो, त्यसलाई एनालाइसिस गर्नु पर्यो हैन त। हैन हो, त्यो एनालाइसिस गर्दाखेरि तपाईँले एकदम क्रिटिकल भएर हैन, खालि ज्ञान भनेको कहीँ कतैबाट डाटा ल्याउनु भयो, त्यो डाटालाई ठ्याक्क टेबुलेसन गरिदिनु भयो अथवा पाइ चार्टलाई ल्याउनु भयो, पाइ चार्टलाई ठ्याक्क प्रेजेन्ट गरिदिनु भयो, त्यति मात्र होइन, that is not sufficient. तपाईँले त्यो डाटा आइसकेपछि त्यसलाई किन यस्तो आएको, के को कारणले यस्तो आएको भन्ने कुरा चाहिँ देखाउनुपर्छ। त्यसपछि research helps in problem solving and decision making, यसले प्रब्लम सल्भिङ र डिसिजन मेकिङमा पनि सपोर्ट गर्छ। र it requires objectivity हैन, एकदमै अब्जेक्टिभ हुन्छ, एभोइडिङ पर्सनल बाइस र प्रिजुडिस, आफ्नो एउटा पर्सनल कुनै चाहिँ त्यस्तो किसिमको बाइसनेसलाई हटाउनुपर्छ, एकदम प्योरली अब्जेक्टिभ हुनुपर्छ हैन, भनेको हाम्रो स्पेसिफिक हुनुपर्छ भन्नु खोजेको।
Research finding should be verifiable and reproducible भनेको मतलब रिसर्चको जुन फाइन्डिङ अहिले आएको छ, अहिले मैले गर्दा आयो, फेरि एकछिनपछि त्यस्तै काम गर्दा आएन भने त्यो चाहिँ भेरिफिएबल भएन अथवा रिप्रोड्युस भएन नि त। जस्तो तपाईँको कुनै दुईवटा भनौँ न, कुनै एउटा केमिकल रियाक्सन तपाईँले एक ठाउँमा गर्नुभयो होइन, नेपालको काठमाडौँमा चाहिँ भयो, तर उता अर्को ठाउँमा धरानमा गएर चाहिँ तपाईँले त्यो एक्सपेरिमेन्ट ट्राई गर्नुभयो, भएन भने चाहिँ that is not research है। त्यसलाई रिसर्च मान्न सकिँदैन, रिप्रोड्युसिबल भएन नि त होइन। अब यसले के को सहयोग गर्छ भन्दा it contributes to the development of theories, models, principles। अब तपाईँहरूलाई सबैलाई थाहा छ किनभने मास्टर्सको थेसिस हामी गर्छौँ, that is also a kind of research होइन। त्यसपछि एमफिलको थेसिस, पिएचडीको थेसिस गर्छौँ होइन, त्यहाँ पनि त एउटा रिसर्चको हामीले एउटा आइडिया लिएका हुन्छौँ। रिसर्चले नयाँ थ्योरीहरू डेभलप गर्ने अथवा नयाँ मोडेलहरू डेभलप गर्ने, नयाँ प्रिन्सिपलहरू गर्ने भन्ने काम गर्छ। Research plays vital role in social, economic, scientific and technological प्रोग्रेसमा महत्त्व राख्दछ। हायर एजुकेसनको कुरा गर्नुहुन्छ भने जस्तो हायर एजुकेसन भनेको युनिभर्सिटी लेभल एजुकेसन, जस्तै ब्याचलर र मास्टर डिग्रीमा होइन, अथवा त्योभन्दा माथि पिएचडी, एमफिल पिएचडीमा पनि हो। In higher education research enhances innovation, academic growth होइन, त्यसपछि गएर प्रोफेसनल कम्पिटेन्सीहरूलाई चाहिँ दिन्छ। ओके, अब मैले यो मिनिङ अफ रिसर्चसँग कस्तो खालको एमसिक्यू क्वेसनहरू पनि पोसिबल बन्न सक्छ त भन्ने कुरा ल्याएँ होइन। जस्तै पहिलो क्वेसन तपाईँले हेर्नु त, research is best defined by, research चाहिँ सबभन्दा राम्रो तलका मध्ये कुन अप्सनले चाहिँ searching for information in books होइन, किताबमा भएका इन्फर्मेसनहरूको बारेमा सर्चिङ गर्ने त्यो होइन होइन। ग्यादरिङ डाटा ऱ्यान्डमली, डाटालाई ऱ्यान्डमली कलेक्ट गर्ने त्यो पनि होइन होइन। राइटिङ आर्टिकल्स फर जर्नल, अब हुन त हो, तर पनि अब अप्सन हेरौँ। सीको अप्सन कस्तो छ भन्दा systematic inquiry to establish fact and generate new knowledge। अब आर्टिकलमा छाप्ने भनेको त तपाईँले सबै रिसर्चहरू सबै गरिसकेपछि लास्टमा तपाईँले अब एउटा सानो पेपर बनाएर आर्टिकल बनाएर छाप्ने हो। तर त्योभन्दा पनि पहिला त रिसर्च डिफाइन कसरी गर्छौ त, रिसर्च डेफिनेसन भने त यो हो नि त। सी नम्बरको अप्सन चाहिँ तपाईँको चाहिँ systematic inquiry to establish facts and generate new knowledge होला। Which of the following is the main objective of research भन्छ होइन। रिसर्चको मेजर अब्जेक्टिभ के हो त? डाटा कलेक्सन गर्ने हो कि टु टेस्ट मेमोरी होइन होइन, मेमोरी टेस्ट गर्ने पनि होइन, कलेक्सन अफ डेटा पनि होइन, टु पब्लिस पेपर, पेपर यसो छापिदिने त्यो मात्रै पनि होइन, त्यो पनि हो तर मेन चाहिँ होइन के होइन। To generate new knowledge or verifying existing knowledge होइन, होइन, नयाँ ज्ञानको निर्माण गर्ने अथवा उत्पादन गर्ने अथवा अहिले भएको ज्ञानलाई चाहिँ परिष्कृत गर्ने, अप्सन सीमा जान सकिन्छ। त्यसपछि अर्कोमा छ the term research is derive from French word recherche which means, यो के हो त? तपाईँले सर्च अगेन एन्ड अगेन भन्ने त अब रिसर्चको पहिलो रिसर्चको कोर्स पढ्दाखेरि नै तपाईँको त्यहाँ आउँछ write again, search again, analyze again भन्दा पनि अप्सन बी सर्च अगेन भन्ने नै हो। Which of the following best represents the nature of research होइन। अब अघि पनि कुरा आयो नि त, research casual and unsystematic, unsystematic भन्ने बित्तिकै होइन, सब्जेक्ट एन्ड बाइसिङ छ भने त्यो पनि हुने कुरा भएन, ट्रेडिसनल एन्ड रिपिटेटिभ त्यो पनि होइन। सबभन्दा राम्रो अप्सन सिस्टमेटिक एन्ड के त अब्जेक्टिभ, सिस्टमेटिक पनि हो अब्जेक्टिभ। त्यही भएर मैले अघि हजुरलाई भने नि किवर्डलाई समात्ने गर्नुहोस् भनेको कारण त्यो हो। ओके, फाइभमा हामी जान्छौँ। Research differs from common sense because, common sense पनि एउटा भन्छौँ नि अब हामी डेली लाइफमा कमन सेन्स, ए यसको चाहिँ कमन सेन्स राम्रो छ भन्ने बित्तिकै होइन, त्यो के को आधारमा कमन सेन्स र रिसर्चमा मेन डिफरेन्स के त? Research differ from common sense के को कारणले त भन्दा मोर ओपिनियन बेस्ड हो र रिसर्च मोर ओपिनियन बेस्ड त होइन होला। बेस्ड अन इन्स्टिट्युसन भनेको अब आफूलाई लाग्छ नि इन्स्टिट्युसन एउटा दिमागमा ठ्याक्क क्लिक भएको कुरा त्यो आधारमा पनि होइन। सिस्टमेटिक एन्ड इभिडेन्स बेस्ड हो कि रिसर्च भनेको सिस्टमेटिक पनि हो, एभिडेन्स बेस्ड हुन्छ। त्यही भएर त्यो तपाईँको चाहिँ नि अब कमन सेन्समा चाहिँ त्यत्तिकै मान्छेले सोचेर सोचेर पनि भन्नु सक्छ, तर यसमा चाहिँ केही न केही उसँग तथ्य हुनुपर्छ र सिस्टमेटिक पनि हुनुपर्छ भन्ने हो। सिक्समा हेर्नु त, which of the following is not a characteristics of research। तलका मध्ये रिसर्चको क्यारेक्टरिस्टिक्स कुन होइन? अब्जेक्टिभ त हो, सिस्टमेटिक पनि हो, रेप्लिकेबिलिटी भनेको फेरि त्यो दोहोरिन, मतलब रेप्लिकेबल भनेको त्यस्तै किसिमको कामलाई फेरि तपाईँले गर्दा त्यही रिजल्ट आउनु पऱ्यो कि रेप्लिकेट गर्न त्यस्तै खालको, मतलब कपी गर्न, कपी त कपी भन्ने शब्द भन्दा नि त्यो कुरालाई त्यस्तै खालको एक्सपेरिमेन्टलाई त्यसलाई नै हामी फेरि दोस्रो पटक गर्न गऱ्यौँ भने त्यो रिजल्ट दिनु सक्ने हुनु पऱ्यो नि त। एकपटक गर्दा आयो, ए अघि त आएको थियो अहिले त आएन भन्ने भयो भने त that is not research. कुन हो त क्यारेक्टरिस्टिक भनेको डी हो, पर्सनल बाइस चाहिँ क्यारेक्टरिस्टिक्स होइन। रिसर्चमा अब्जेक्टिभिटीले के भन्छ त? अब्जेक्टिभिटी मिन्स होइन डिपेन्डेन्स अन रिसर्चर फिलिङ, होइन रिसर्चरको फिलिङमा डिपेन्ड गर्छ, त्यो पनि होइन, होइन। त्यसपछि चाहिँ तपाईँको फ्री फ्रम बायस, होइन, फ्री फ्रम बायस, अनि युज अफ ओपिनियन ओन्ली, अनि त्यसपछि इग्नोरिङ एभिडेन्स भनेको यो चाहिँ तपाईँको अभियसली फ्री फ्रम बायस हो। अब्जेक्टिभिटी त्यसको मेन तपाईँको चाहिँ अब्जेक्टिभिटीको जुन रिसर्चमा जुन हामीले अघि पनि भन्यौँ अब्जेक्टिभिटी भनेर भन्यौँ, त्यसको त मेन मिनिङ त आखिरमा बायसनेसलाई फ्री फ्रम बायस गर्नलाई नै हो, होइन। त्यसपछि गएर अर्को हेर्नु त, research is said to be replicable when, होइन, र कति बेला यो रेप्लिकेबल भनेर भन्छौँ भन्दाखेरि it is expensive, त्यो त मिल्नै मिलेन। It gives different result each time, एकै समय फरक फरक रिजल्ट दिने, त्यो पनि होइन। It can be repeated by others with similar result, होइन। It can be, जस्तो तपाईँले कुनै एउटा एक्सपेरिमेन्ट गर्नुभयो, तपाईँले जुन मेथोडोलोजी फलो गर्नुभएको छ त्यही मेथोडोलोजी कुनै अर्को मान्छेले फलो गरेर त्यही काम गर्नुभयो भने सेम रिजल्ट आउनु पर्यो, होइन। त्यो भनेर सी यसको अप्सन हुन्छ। डीमा चाहिँ it is done only once भन्ने चाहिँ त्यो पनि मिलेन। रेप्लिकेबल भनेको त्यो कुरालाई दोहोऱ्याउन, अरूले दोहोऱ्यायो भने पनि त्यस्तै खालको रिजल्ट आउनु पर्यो भन्छ। Which of the following statement about research is correct? रिसर्चको लागि करेक्ट स्टेटमेन्ट को हो भन्दाखेरि research is one time activity हो र होइन नि त, एकैपटक गर्ने त होइन। Research is only for scientist, यो पनि होइन। रिसर्च is continuous process र रिसर्च एभोइड्स प्रब्लम सल्भिङ, रिसर्चले प्रब्लम सल्भिङलाई एभोइड गर्छ, त्यो पनि होइन। ओभियसली यसको मतलब चाहिँ सी अप्सन हो, कन्टिन्युस प्रोसेस हो, चलिराख्ने प्रोसेस हो भन्न सक्छौँ। हायर कन्टेक्स्टमा, in context of higher education research primarily helps in केमा हेल्प गर्छ त भन्दाखेरि हायर एजुकेसनमा तपाईँको ब्याचलर्स मास्टर डिग्रीमा रिसर्चले केमा हेल्प गर्छ त भन्दा इन्क्रिजिङ एक्जामिनेसन मार्क्स होइन, त्यस्तो कुरातिर जाँदैन। इम्प्रुभिङ मेमोरी पावर त्यो पनि होइन। अब कहिलेकाहीँ चाहिँ तपाईँले के हो भने अडलाई हटाएर, नमिल्ने अप्सनलाई हटाएर पनि मिल्ने अप्सनतिर जान मिल्छ कि, जस्तो पहिला सुरुको दुइटा त होइन। अनि डीमा म गएँ भने कम्प्लिटिङ सिलेबस फास्टर, त्यो पनि होइन। यसको मतलब के चाहिरहेछ भन्दा developing analytical and critical thinking नै डेभलप गर्ने भन्ने टाइपको हो। ओके, अब म नेक्स्ट तपाईँको सेक्सनमा गएँ र नेक्स्ट सेक्सन भनेको हाम्रो अब्जेक्टिभ अफ the research, रिसर्चका उद्देश्यहरू अथवा यसका एमहरू, अब्जेक्टिभहरू के छ त। अघि धेरै कुरा आइसक्यो। रिसर्चको मेन भनेको to discover new facts or truth by systematic investigation. तपाईँहरूले जता पनि हेर्नुहोला एउटा system, research is systematic process, होइन। यसको उद्देश्य के रहेछ त भन्दाखेरि नयाँ फ्याक्ट्सको, नयाँ चाहिने तथ्यहरूको चाहिँ के गर्ने त, डिस्कभरी गर्ने, होइन। त्यसपछि चाहिँ to verify and test existing fact अथवा अहिले भइराखेका जुन तत्कालीन जुन थ्योरीहरू छन् त्यसलाई चाहिँ भेरिफाई गर्ने, त्यसलाई प्रुभ गर्ने, होइन, त्यसलाई भ्यालिड, त्यो भ्यालिड छ कि छैन भनेर टेस्ट गर्ने काम पनि चाहिँ तपाईँको चाहिँ यो रिसर्चको अब्जेक्टिभ हुन सक्यो, होइन। त्यसपछि थर्डमा to generate knowledge, new knowledge and contribute to the existing body of knowledge. अब नयाँ ज्ञानको निर्माण गर्ने र त्यो नयाँ ज्ञान चाहिँ अब हाम्रो जुन अहिलेसम्म भएको ज्ञानसँग त्यसलाई चाहिँ कन्ट्रिब्युट गर्ने भनेर भन्छ। To establish cause effect relation among variables, होइन। जस्तै दुईवटा कज इफेक्ट भनेको कज यसको कारणले यसको इफेक्ट के पर्छ भनेर कज एन्ड इफेक्ट तपाईँले टेस्ट गर्नुभयो भने that is also a research, होइन। त्यसको त्यो पनि एउटा एम हो भन्न मिल्यो। To solve existing practical and theoretical problems in different fields. To solve के त भन्दाखेरि to solve existing practical and theoretical problem, problem solving पनि हो रिसर्चको एउटा उद्देश्यमध्ये, एम मध्ये। अहिले भइराखेका विभिन्न प्र्याक्टिकल अथवा थ्योरिटिकल प्रब्लमलाई सल्भ गर्ने। To develop new theories, principles and models based on empirical evidence, होइन। हामीसँग भएका थ्योरिटिकल इभिडेन्सको आधारमा नयाँ थ्योरीहरू, होइन, अथवा नयाँ प्रिन्सिपल मोडेलहरू के गर्ने त डिस्कभरी गर्ने। टु प्रिडिक्ट फ्युचर इभेन्ट्स होइन, फ्युचर इभेन्टहरूको बारेमा प्रिडिक्सन गर्ने अथवा ट्रेन्ड एनालाइसिस भन्छौँ नि हामी होइन। अहिले भएको, अहिले कुनै on the basis of observed data analysis, अहिले जुन डाटा तपाईँसँग छ त्यो डाटालाई एनालाइसिस गरेर फ्युचरमा के हुनसक्छ भन्ने कुरा त्यसको एनालाइसिस गर्न सकियो। टु इम्प्रुभ एक्जिस्टिङ प्र्याक्टिसेस होइन, अहिलेको जुन अहिले तत्कालीन जुन हाम्रो एउटा केही काम हामीले जो गरिराखेका छौँ होइन, त्यो प्र्याक्टिस जुन चलिराखेको छ त्यसलाई कसरी इम्प्रुभ गर्न सकिन्छ अथवा to improve existing practices, technique, method होइन। विभिन्न चाहिँ तपाईँको चाहिँ रिसर्चमा पनि त अब हाम्रो विभिन्न जुन पनि मेथड हुन्छ, जस्तै अब इभन हामीले नयाँ नयाँ मेथडहरू भनौँ न, अब नयाँ नयाँ विभिन्न इभन तपाईँको चाहिँ यो पढ्ने मेथडहरू पनि, पढ्ने पढाउने मेथडहरू पनि दिनानुदिन चेन्ज भइराखेको छ नि त। यो पनि त एउटा रिसर्चकै थ्रु आएको हो नि त होइन। कसरी गर्दा आइसिटीको युज गर्दा कसरी चाहिँ टिचिङ लर्निङ इफेक्टिभ हुन्छ त्यो पनि त मान्छेले कुनै न कुनैले रिसर्च गरेका होलान् भनेको टु इम्प्रुभ करेन्ट प्र्याक्टिसेसहरू होइन। त्यसपछि to generalize findings and draw conclusions applicable to the similar situation होइन। यो फाइन्डिङ्सहरूलाई जेनरल जुन तपाईँको रिजल्टहरू आउँछ त्यसलाई जेनरलाइज गराउनुको लागि पनि हामीले चाहिँ यो रिसर्चको उद्देश्य त्यो पनि हो। टु सपोर्ट डिसिजन मेकिङ होइन, डिसिजन मेकिङलाई सपोर्ट गर्ने, पोलिसी फर्मुलेसनहरूमा चाहिँ होइन रिलायबल र भ्यालिड डाटाहरूको युजबाट होइन। यो रिसर्चको मेन उद्देश्य, मेन अथवा एम के हो त भन्दाखेरि यिनीहरूमा सपोर्ट गर्ने, टु होइन सपोर्ट डिसिजन मेकिङ र पोलिसी फर्मुलेसन। अब let us move to the some of the MCQs related to the यो अब्जेक्टिभ अफ the research. के चाहिँ हुँदो रहेछ भन्दाखेरि नि, one of the primary objective of research is to, रिसर्चको मुख्य अब्जेक्टिभ के हो त होइन। यस्तो खालको इक्जाम पनि आएको छ है, विचार गर्नु होला पुरानो उसमा पनि। के हो त मुख्य उद्देश्य भनेको मेन है, प्राइमेरी, यहाँ शब्द सुन्नुपर्छ। अब्जेक्टिभ भनेको एउटा हो, प्राइमेरी अब्जेक्टिभ, मेन अब्जेक्टिभ भन्ने फेरि त्यो तिनीहरूमध्ये सबभन्दा बेस्ट अप्सन कुन त? To increase the volume of literature होइन भनेको पुरै किताबहरू जर्नलहरूको कलेक्सन इन्क्रिज मात्रै गर्ने त्यो होइन। Discover new facts and verify existing knowledge, यो ठिक छ, अहिलेलाई एज it is होल्डमा राखौँ, अरू अप्सन हेरौँ। इम्प्रुभ मेमोरी पावर त्यो पनि होइन। प्रिपेयर इक्जाम नोट्स त्यो पनि होइन। कति सजिलो, अप्सन नम्बर बी हो। अनि which of the following is an objective of research, तलका मध्ये अब्जेक्टिभ अफ रिसर्च के हो? To prove personal opinion, personal ओपिनियनलाई prove गर्ने। To establish cause and effect relationship होइन। त्यसपछि तपाईँको चाहिँ to avoid theoretical framework, to increase subjectivity होइन। त्योभन्दा पनि तपाईँको अघि पनि आइसकेको थियो, यो भनेको cause and effect relationship हो। पर्सनल ओपिनियन, आफ्ना पर्सनल विचारहरूलाई प्रुभ गर्दै हिँड्नु पर्दैन नि त। पर्सनल विचारहरू जहिले पनि एकदम तपाईँको तथ्यपरक हुन्छ भन्ने छैन त्यतातिर। अनि थ्योरिटिकल फ्रेमवर्कलाई एभोइड गर्ने त्यो पनि होइन, सब्जेक्टिभिटीलाई बढाउने त्यो पनि होइन। मेन भनेको दिएको अप्सनमध्ये कज एन्ड इफेक्ट रिलेसनसिपलाई बढाउने हो। रिसर्च एम्स एट, रिसर्चको एम के हो त? ऱ्यान्डम कलेक्सन अफ डाटा होइन। ऱ्यान्डम भन्ने यस्ता खालका ऱ्यान्डमली गर्ने त कहाँ हुन्छ? हाम्रो रिसर्च भनेको के भयो त? सिस्टमेटिक होइन, सिस्टमेटिक प्रोसेस, साइन्टिफिक मेथड भनिराखेका छौँ। अनि ऱ्यान्डम आयो त्यो सिधै हट्यो। गेस बेस्ड कन्क्लुजन, गेस अनुमान गर्ने हो र कुनै पनि चिजको अनुमान गरेर हामीले कन्क्लुजनमा पुग्ने हो र? होइन नि त, त्यो पनि होइन। पर्सनल इन्टरप्रिटेसन वानले हामीले व्यक्तिगत रूपमा आफूले पर्सनल्ली त्यसको बारेमा चाहिँ यो यो कारणले होला भन्ने इन्टरप्रिटेसन गर्ने हो र? होइन नि त। रिसर्चको एम के हो त? जेनरलाइजेसन अफ the finding हो। सीतिर जान्छौँ हामी। Prediction of future outcome on the basis of existing data is an objective of होइन। जस्तो अहिलेको जुन तपाईँसँग जुन डाटा छ त्यो डाटालाई हेरिकन होइन, एक्जिस्टिङ डाटालाई हेरिकन फ्युचरमा कस्तो आउटपुट आउन सक्छ भन्ने चाहिँ तपाईँको एउटा के अरे जुन प्रिडिक्सन छ होइन, is an objective of कसको हो त यो? यो कसको चाहिँ अब्जेक्टिभ हो त? कजुअल अब्जर्भेसनको हो कि फिलोसफिकल हो कि रिसर्चको अब्जेक्टिभ हो नि? अघि पनि हामीले पढ्यौँ नि त, रिसर्चको एउटा अब्जेक्टिभ पनि के हो त? फोरकास्टिङ गर्ने अब्जेक्टिभ, के अरे अहिले प्रेजेन्टमा भएका डेटाहरूलाई एनालाइसिस गरिकन फ्युचरलाई फोरकास्टिङ गर्ने, जसलाई हामी ट्रेन्ड एनालाइसिस पनि भन्छौँ होइन। Which of the following is objective, which of the following objective is related to the theory building? कुन तलका मध्ये कुन अब्जेक्टिभले चाहिँ थ्योरी फर्मुलेट गर्नमा अथवा थ्योरी बिल्डिङमा चाहिँ तपाईँको चाहिँ होइन त्यो हेल्प गर्छ? Description of event, development of hypothesis and model, recording opinions होइन। त्यसपछि लिटरेरी क्रिटिसिजम भन्छ, डेभलपमेन्ट अफ हाइपोथेसिस एन्ड मोडल्सहरूबाट पहिला अनि थ्योरीहरू हामी बिल्डिङ गर्न सक्छौँ। त्यसपछि चाहिँ के भनेको छ? Verification of existing theories is an objective of कसको हो त? अहिलेका भइराखेका थ्योरीहरूलाई थ्योरीहरूको भेरिफिकेसन गर्ने भन्ने त्यो पनि त अब्जेक्टिभ रिसर्चकै हो नि त। टिचिङको, ट्रेनिङको, एडमिनिस्ट्रेसनको उद्देश्य होइन नि त। रिसर्चको उद्देश्य चाहिँ अब्जेक्टिभ के हो त भन्दाखेरि, एम के हो त भन्दा भेरिफिकेसन अफ the तपाईँको चाहिँ एक्जिस्टिङ थ्योरी हो। One major objective of research in social science is to, social साइन्समा होइन, सोसल साइन्समा यो रिसर्चको मेजर अब्जेक्टिभ के हो त भन्दाखेरि सोसल साइन्स भनेको सर म्याडमहरूले के बुझ्नु होला भने प्योर साइन्स अथवा साइन्स भन्दा बाहेकको, साइन्स इन्जिनियरिङ मेडिकलहरूभन्दा बाहेकको अरू म्यानेजमेन्ट होइन, तपाईँको चाहिँ ह्युमेनिटिज यिनीहरू सबै सोसल साइन्स लिन सकिन्छ। One major objective of research in social science is to increase social conflict, social कन्फ्लिक्टलाई increase गर्ने होइन। मेन्टेन ट्रेडिसन्स वानली त्यो पनि होइन। एभोइड इम्पेरिकल डाटा अथवा सोल्भ सोसियल प्रब्लम हो नि त होइन। मेन सोसल साइन्समा त हाम्रो समाजमा भइराखेका जुन चाहिँ तपाईँका विभिन्न प्रब्लमहरू छन् तिनलाई सल्भ गर्ने हो। Research contributes to policy formulation mainly by होइन, रिसर्च कन्ट्रिब्युट्स टु पोलिसी, रिसर्चले पोलिसी फर्मुलेसन गर्नको लागि कसरी हेल्प गर्छ? Research contributes to policy formulation mainly by के को माध्यमबाट हामीले पोलिसी फर्मुलेसनमा सहयोग गर्न सक्छौँ भन्दा प्रोभाइडिङ एज्युम्सन दिएर त्यो होइन, अफरिङ पर्सनल एक्सपिरियन्स होइन, आफ्नो पर्सनल ओपिनियनहरू अनुभव दिएर होइन नि त होइन। त्यसपछि supplying reliable and valid data, encouraging speculation होइन, भनेपछि यसको करेक्ट अप्सन भनेको सी हो, सप्लाइङ चाहिँ तपाईँको रिलायबल एन्ड भ्यालिड डाटा होला भनेर। त्यसपछि त्यो भयो होइन। त्यसपछि यो कुरा अघिकै आइसक्यो होइन। त्यसपछि अब which of the following is not an objective of research, तलका मध्ये रिसर्चको अब्जेक्टिभ कुन चाहिँ होइन? प्रब्लम सल्भिङ हो, नलेज जेनेरेसन पनि हो, प्रिडिक्सन अफ ट्रेन्ड पनि हो, इन्टरटेनमेन्ट होइन, इन्टरटेनमेन्ट गर्ने होइन नि त होइन, त्यो कुरा भयो। त्यसपछि अब improving existing practices and technique through systematic inquiry is the objective of कसको हो त? त्यो पनि त आखिरमा एक्जिस्टिङ भइराखेका थ्योरी अथवा प्र्याक्टिसेसहरूको लाई इम्प्रुभ गर्ने उद्देश्य भने त रिसर्चको हो होइन। त्यो अघि पनि रिसर्चकै बारेमा हामी पढिराखेका भएर सो मैले अहिलेको भिडियोमा यति कुराहरू तपाईँहरू सामु राखेँ। र तपाईँलाई कस्तो लाग्यो प्लिज कमेन्ट पनि गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। Thank you very much.